जय मसीह। जसरी हामीले अन्य भाषाको बारेमा हेरिरहेको छौँ अनि मलाई लाग्छ तपाईँहरू आशिषित बनिराख्नु भएको छ।
जय मसीह।
आमेन।
आमेन।
अनि म आफै पनि जसरी यो अन्य भाषाको प्रार्थनाको बारेमा मैले तपाईँहरूको बिचमा ल्याइरहेको छु, म आशिषित बनिरहेको छु। अनि हामीले विभिन्न विषयमा हेऱ्यौँ अनि आजको विशेष विषय छ डाइभर्सिटी अफ टङ्स, है, भाषाको विभिन्नता। भाषाको विभिन्नतालाई हामी हेर्दै गर्दाखेरि मैले यसमा विभिन्न पोइन्टलाई ल्याएको छु, तर त्यो विभिन्न पोइन्ट चाहिँ मैले अलरेडी तपाईँहरूसँग सेयर गरिसकेको पोइन्ट छ। अनि यदि तपाईँले आज यो पोइन्टलाई ध्यान दिएर सुन्नुभयो भने तपाईँ अन्य भाषाको बारेमा अन्यलमा रहनुहुन्न।
आमेन।
आमेन। म तपाईँलाई यो ग्यारेन्टी दिन चाहन्छु, यदि तपाईँले यो पोइन्टलाई तपाईँले ध्यान दिएर सुन्नुहुन्छ भने तपाईँ चाहिँ अन्य भाषाको बारेमा अन्यलतामा रहनु हुँदैन।
आमेन।
हालेलुया। तपाईँ चाहिँ अन्य भाषाको प्रार्थनाको बारेमा अन्यलतामा रहनु नै हुँदैन।
हालेलुया।
अनि नम्बर 1 पोइन्ट चाहिँ के छ भन्दाखेरि भाषाको विभिन्नतामा टङ्स फर पर्सनल एडिफिकेसन, भाषा आफ्नो वृद्धिको लागि, आफ्नै वृद्धिको लागि। नम्बर 1 कुरा, भाषाले चाहिँ तपाईँको आफ्नो वृद्धि गराउँदछ, तपाईँलाई नै वृद्धि गराउँदछ।
आमेन।
जब तपाईँ अन्य भाषाबाट बोल्नुहुन्छ नि, तपाईँ आफै एडिफाई भइराख्नु भएको हुँदछ। हालेलुया। तपाईँलाई थाहा छ प्रिय, परमेश्वरको वचनले यही कुरा भन्छ, जसले भाषामा बोल्दछ उसले आफ्नै वृद्धि गरिरहेको हुन्छ, आफ्नै सुधार गरिरहेको हुँदछ।
हालेलुया।
मसँग पल्टाउनुहोस् पहिलो कोरिन्थी 14:4 पदलाई पहिला पढिदिनुहोस् त। पहिलो
अन्य भाषा बोल्नेले आफ्नो सुधार गर्छ, तर अगमबानी बोल्नेले मण्डलीको सुधार गर्छ।
हेर्नुहोस् है, यहाँनिर तपाईँले यो कुरालाई ध्यान दिनुहोस्, अन्य भाषामा बोल्नेले आफ्नो सुधार गर्छ। के तपाईँ अन्य भाषामा बोल्नुहुन्छ? आमेन।
बोल्छ।
यदि तपाईँ अन्य भाषामा बोल्नुहुन्छ भने प्रिय, तपाईँले आफ्नो सुधार गरिराख्नु भएको छ, तपाईँले आफ्नो सुधार गरिराख्नु भएको छ, तपाईँले आफ्नो सुधार गरिराख्नु भएको छ। अन्य भाषामा जसले बोल्छ त्यसले आफ्नो सुधार गरिरहेको छ।
आमेन।
इङ्ग्लिसबाट भन्छ एडिफाई हिमसेल्फ, उसले आफ्नै वृद्धि गरिरहेको हुँदछ, आफ्नै वृद्धि भइराखेको हुन्छ। तर अगमबानीले चाहिँ मण्डलीको सुधार गर्दछ। तर म यहाँनिर आज अगमबानीले के गर्छ भन्ने होइन, अन्य भाषाको बारेमा हामीले हेरिरहेका छौँ। अनि सो जसले अन्य भाषाबाट बोल्छ उसले आफ्नो सुधार गरिरहेको हुँदछ, उसको आफ्नो एडिफिकेसन भइरहेको हुँदछ। अनि मैले अघि तपाईँलाई भनिरहेको थिएँ, अगाडिको सिरिजमा मैले थुप्रो टेस्टिमनी दिइरहेको थिएँ, कसरी एउटा बहिनी जो चाहिँ डिप्रेसनमा थियो, त्यो बहिनीले अन्य भाषाबाट बोल्न सुरु गर्यो, ऊ चाहिँ डिप्रेसन अनि एन्जाइटीबाट ओभरकम भयो। हालेलुया। अनि म तपाईँलाई भन्न चाहन्छु, जो व्यक्ति नि अन्य भाषाबाट प्रार्थना गर्छ, नोट it my word, तपाईँले मेरो शब्दलाई तपाईँले नोट गरेर राख्नुहोस्, तपाईँले यसलाई सिरियस लिनुहोस् अनि तपाईँले यसलाई कार्यमा ल्याउनुहोस् प्रिय।
हालेलुया।
अनि तपाईँले जब यसलाई विश्वाससित तपाईँले कार्यमा ल्याउनुहुन्छ नि, जो व्यक्ति अन्य भाषाबाट बोल्छ नि, त्यो व्यक्ति कहिले पनि डिप्रेसनमा पर्दैन। हालेलुया। त्यो व्यक्ति डिप्रेसनमा पर्दैन, किनभने उसले अन्य भाषाबाट बोलिरहेको छ।
हालेलुया। आमेन।
अनि परमेश्वरको वचनले पहिलो कोरिन्थी 14:2 पदले यसरी भन्छ, पढिदिनुहोस् त यो पनि।
किनकि अन्य भाषा बोल्नेले मानिसहरूसित होइन तर परमेश्वरसित बोल्दछ, किनकि कसैले बुझ्दैन, तर आत्मामा रहस्यको कुरा त्यो बोल्दछ।
हालेलुया। हालेलुया। यहाँनिर परमेश्वरको वचनले क्लियरली भन्दछ, जसले अन्य भाषामा बोल्दछ उसले मानिससँग बोलिरहेको हुँदैन।
हालेलुया।
मानिससँग पो मैले बोलेँ भने, मैले तपाईँसँग बोलेँ भने मैले के हुन्छु भन्दाखेरि मैले भएको कुराहरू, मैले पोख्नु सकेको कुरा मात्रै मैले पोख्न सक्छु। तपाईँले मलाई तपाईँको समस्या पोख्दै गर्दाखेरि तपाईँले भन्ने सक्ने तयार तरिकाले मात्र तपाईँले मलाई भन्न सक्नुहुन्छ। तर जब म परमेश्वरसँग, यदि वचनले भन्दछ जसले अन्य भाषामा बोल्दछ उसले मानिससँग होइन, तर उसले सिधै कोसँग बोलिरहेको हुँदछ? परमेश्वरसँग बोलिरहेको हुँदछ। अनि परमेश्वरसँग उसले के बोलिरहेको हुँदछ? रहस्यको कुरालाई बोलिरहेको हुँदछ, मिस्ट्रिजलाई बोलिरहेको हुँदछ। अनि जसले अन्य भाषामा बोल्दछ, तपाईँ अन्य भाषामा बोल्नुहुन्छ भने, तपाईँ अन्य भाषामा बोल्नुहुन्छ भने तपाईँले चाहिँ रहस्यलाई बोलिराख्नु भएको हुँदछ। हालेलुया।
हालेलुया। आमेन।
तपाईँले चाहिँ रहस्यलाई बोलिराख्नु भएको हुँदछ। अनि यहाँनिर वचनले भन्दछ अन्य भाषाबाट बोल्नेले आफ्नो वृद्धि गर्दछ।
आमेन।
हालेलुया। मसँग थुप्रो टेस्टिमनीहरू छ। इभन मेरो जीवनमा म धेरैवटा कमजोरीमा थिएँ, म कमजोरीसँग डिल गरिरहेको थिएँ। अनि त्यो कमजोरीले मलाई धेरैचोटि मलाई लाग्थ्यो, मलाई ओभरटेक गरेको जस्तो लाग्थ्यो। तर जब मैले अन्य भाषाबाट लगातार बोल्न थालेँ नि प्रिय, म त्यो कमजोरीबाट, त्यो मेरो विकनेसबाट, मेरो घटीबाट, मेरो कमीबाट म ओभरकम हुँदै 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 गएँ। हालेलुया। किनभने मैले मेरो कमजोरी चाहिँ कुनै मानिसलाई होइन, तर मैले मेरो कमजोरी चाहिँ परमेश्वरलाई बताइरहेको थिएँ।
हालेलुया।
हालेलुया।
आमेन।
सो म तपाईँलाई भन्न चाहन्छु, जसले अन्य भाषाबाट बोल्छ उसले रहस्यलाई बोलिरहेको हुँदछ अनि उसले परमेश्वरसँग बोलिरहेको हुँदछ। अनि अन्य भाषाबाट बोल्नेले आफ्नो वृद्धि गरिरहेको हुँदछ। Number 2, tongues for interpretation, भाषा जो चाहिँ अनुवाद हुँदछ। हालेलुया। अब तपाईँ र मैले भाषाको विभिन्नतालाई हेर्दै गर्दाखेरि 2 नम्बर भाषाको विभिन्नता चाहिँ के हो भन्दाखेरि टङ्स फर इन्टरप्रिटेसन, भाषा जुन चाहिँ अनुवाद हुँदछ। हालेलुया।
हालेलुया।
आमेन।
आमेन।
पढिदिनुहोस् त मसँग पहिलो कोरिन्थी 14:5 पदलाई।
अब तिमीहरू सबैजना विभिन्न भाषा बोल भन्ने म चाहन्छु, तर विशेष गरी अगमबानी गर औ मण्डलीको सुधार होस् भनेर अर्थ खोल्न बाहेक अगमबानी बोल्ने चाहिँ विभिन्न भाषामा बोल्ने भन्दा श्रेष्ठ हो।
आमेन। आमेन। हो, यहाँनिर भनेको छ अगमबानी बोल्ने चाहिँ विभिन्न भाषा बोल्ने भन्दा श्रेष्ठ हो भनेको छ।
आमेन।
तर पावलले यहाँनिर अझ के भन्नुहुन्छ भन्दाखेरि यहाँनिर इङ्ग्लिसबाट मजाले भनेको छ, He who speak with tongues unless indeed he interpret that the church may receive edification. है, भाषा चाहिँ त्यो अनुवाद हुनुपर्दछ ताकि मण्डली चाहिँ वृद्धि भएको होस्, मण्डलीको सुधार भएको होस्, मण्डलीलाई हौसला मिलेको होस्, मण्डलीलाई प्रेरणा मिलेको होस्, मण्डली चाहिँ अझै साहसी बनेको होस्। म यस्तो प्रकारले भन्न चाहन्छु। हालेलुया। अनि मैले भने दोस्रो नम्बर भाषा चाहिँ अनुवाद हुँदछ।
हालेलुया।
सो भन्नुको मतलब भाषा कति बेला अनुवाद हुनुपर्दछ? भाषा कति बेला अनुवाद हुन्छ भन्दाखेरि मैले अहिले तपाईँको अगाडि आएर म बोलिरहेको छु, वचनलाई बोल्दैछु। रिब्रोन्दारा बा सेन्देले खारा बा सुन्दोलो बो। बुझ्नुभयो तपाईँले?
बुझेन।
बुझ्नुभयो? No one understand. कसैले बुझ्दैन, किनभने मैले यहाँनिर अन्य भाषाबाट बोलिरहेको छु। तर यदि म यसरी तपाईँहरूको अगाडि आएर, मण्डलीको अगाडि आएर म भाषामा बोल्छु भने त्यो भाषा अनुवाद हुनुपर्दछ। अनि जब अनुवाद हुन्छ भने त्यसले मण्डलीलाई वृद्धि गराउँदछ। नम्बर 2, भाषा अनुवाद हुनुपर्दछ। आमेन।
आमेन।
त्यो व्यक्तिगत जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँ बसेर परमेश्वरसँगको पर्सनल टाइममा प्रेयर गर्नुहुन्छ, त्यहाँनिर अनुवाद भनेको होइन। तर जब तपाईँ मण्डलीसँग, कङ्ग्रिगेसनसँग तपाईँ प्रार्थना सभामा हुनुहुन्छ, त्यति बेला चाहिँ त्यो भाषा अनुवाद हुनुपर्दछ। हालेलुया। तपाईँले त्यति बेला चाहिँ भाषा अनुवाद हुनुपर्दछ। अब तेस्रो पोइन्टलाई म छिटो छिटो लिएर जानेछु। तेस्रो पोइन्टलाई tongue as a sign of be filled with the Holy Spirit. भाषा चाहिँ पवित्र आत्माले भरिएको चिन्ह हो। भाषाको विभिन्नतामा हेर्दै गर्दा तेस्रो पोइन्ट चाहिँ भाषा, अन्य भाषा चाहिँ पवित्र आत्माले भरेको चिन्ह हो। आमेन।
आमेन।
यानि जब हामी हेर्छौँ भने परमेश्वरको वचन प्रेरित 19:6 पदमा हामी हेर्छौँ भने यहाँनिर यसरी लेखेको छ,
औ जब पावलले तिनीहरूमाथि हात राखे तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र तिनीहरूले विभिन्न भाषामा बोल्न र अगमबानी भन्न लागे।
पवित्र आत्मा तिनीहरूमा आउनुभयो अनि तिनीहरू विभिन्न भाषा र अगमबानी बोल्न लागे। हालेलुया।
हालेलुया।
भन्नुको अर्थ बाइबलले नै यहाँनिर भन्छ, जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आउनुभन्दा अगाडि उनीहरू चाहिँ अन्य भाषाबाट बोलेको थिएन। जब पवित्र आत्मा आउनुभयो तब मात्र उनीहरू चाहिँ के गरे? अन्य भाषाबाट बोले। मैले अघि पनि भनिरहेको थिएँ, हाम्रो तेस्रो पोइन्ट चाहिँ भाषाको विभिन्नताको तेस्रो पोइन्ट चाहिँ भाषा चाहिँ पवित्र आत्माले भरेको चिन्ह हो। हालेलुया। जब हामीले यो कुरालाई बुझ्छौँ भने हामी स्वतन्त्र हुँदै जाँदछौँ।
हालेलुया।
हालेलुया। यदि तपाईँ पवित्र आत्माले भरेको हो भनेर तपाईँले जान्नु हो भने चाहिँ तपाईँसँग चिन्ह के देखा पर्दछ भन्दा तपाईँ अन्य भाषाबाट बोल्नुहुँदछ। फेरि तपाईँले मलाई प्रश्न गर्नुहुन्छ, के अन्य भाषाबाट बोल्ने चाहिँ पवित्र आत्माले भरेको छैन? अफकोर्स अन्य भाषाबाट नबोल्ने पवित्र आत्माले भरेको छ, तर उसको जीवनमा प्रतिकरण छैन। हालेलुया। यदि तपाईँ चाहिँ यो घरको, मैले अस्ति पनि यही इक्जाम्पल दिइरहेको थिएँ, म यो घरमा बस्छु भनेर कसरी मान्छेले चिन्छ भन्दाखेरि चाहिँ म यो घरबाट भित्र बाहिर, म बाहिर निक्लिन्छु, यो घरमा फेरि आउँछु, पस्छु। त्यस्तै प्रकारले अन्य भाषाबाट बोल्नु चाहिँ पवित्र आत्माले भरिएको चिन्ह हो।
आमेन।
हालेलुया। जब तपाईँले अन्य भाषाबाट बोल्नुहुन्छ, तपाईँले पवित्र आत्माले भरेको हो भनेर चिन्ह देखा पर्दछ। अनि अझै तपाईँले पढ्नुहोस्, प्रेरित 2:4 पनि हामी यहाँनिर क्लियरली लेखेको छ, पढिदिनुहोस् त।
अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू भाषामा बोल्न लागे।
आमेन। यहाँनिर पनि हामी देख्छौँ, जब पेन्टेकोस्टको दिनमा जब पवित्र आत्मा जब आउनुभयो, जब पवित्र आत्मा आउनुभयो, उनीहरू अन्य भाषाबाट बोले। हालेलुया। अनि पवित्र आत्मा आउनुभयो अनि उनीहरू चाहिँ अन्य भाषाबाट बोले, आत्माले उच्चारण दिए म बमोजिम।
हालेलुया।
अनि पवित्र आत्माले कसरी बोल्न लाउनु भयो, कस्तो शब्दलाई बोल्न लाउनु भयो, त्यसरी नै उनीहरूले चाहिँ अन्य भाषा बोल्न सुरु गरे। हालेलुया। आज हामीले थुप्रो थुप्रो कुराहरू भन्छौँ नि, होइन?
हालेलुया।
होइन, अन्य भाषाबाट बोल्नुहुन्छ, अन्य भाषाबाट बोल्नु हुँदैन। हामीले थुप्रो विभिन्न रायहरू हामीले राखिरहेको छौँ। तर प्रिय, म तपाईँलाई आज भन्न चाहन्छु, पवित्र आत्माले तपाईँ यदि भरिनु भएको हो भनेर चिन्ह चाहिँ के हो भन्दाखेरि तपाईँ अन्य भाषाबाट बोल्न सुरु गर्नुहुन्छ। You speak in tongues. तपाईँ अन्य भाषामा बोल्नुहुन्छ। हालेलुया। सो तेस्रो पोइन्ट चाहिँ अन्य भाषा चाहिँ पवित्र आत्माले भरेको चिन्ह।
हालेलुया।
सो चौथो point, tongues for deeper intercession. Tongues for deep intercession. तपाईँले गहिरो मध्यस्थ गर्नु, होइन, भाषाको विभिन्नतामा हेर्दै गर्दा चौथो पोइन्ट चाहिँ भाषा चाहिँ गहिरो मध्यस्थ गर्नको निम्ति पनि दिइन्छ। हालेलुया। तपाईँले पल्टाउनुहोस् परमेश्वरको वचन रोमी 8:26 यसरी लेखेको छ, पढिदिनुहोस् त।
औ त्यसै गरी आत्माले पनि हाम्रो दुर्बलतामा मद्दत गर्नुहुन्छ, किनभने जसरी प्रार्थना गर्नुपर्ने हो हामी त्यसरी गर्न जान्दैनौँ, तर बयान गर्न नसक्ने स्वरले आत्मा आफैले हाम्रा निम्ति अन्तर्विन्ती गर्नुहुन्छ।
आमेन।
आमेन।
यहाँनिर भन्दछ, जसरी हामीले प्रार्थना गर्नुपर्ने हो जान्दैनौँ, तर हाम्रो दुर्बलतामा आत्मा आफैले हाम्रो निम्ति, होइन, हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। हालेलुया। इभन अर्को ट्रान्सलेसनले भन्छ, रुँदै कराउँदै बयान गर्नु नसक्ने रीतिमा आत्माले, पवित्र आत्माले हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ।
हालेलुया।
हालेलुया। पवित्र आत्मा स्वयंले प्रार्थना गर्नुहुन्छ।
हालेलुया।
मलाई आज एन्जलको लागि कसरी प्रार्थना गर्नु मलाई थाहा छैन, सञ्जयकारको लागि कसरी प्रार्थना गर्नु थाहा छैन, मलाई रेनानको लागि कसरी प्रार्थना गर्नु थाहा छैन, मलाई श्वेताको लागि कसरी प्रार्थना गर्नु थाहा छैन, मैले आमाको लागि कसरी प्रार्थना गर्नु, मैले दाजुको लागि कसरी प्रार्थना गर्नु मलाई थाहा छैन। तर आत्माले आफै मैले बयान गर्नु नसक्ने रीतिमा प्रार्थना गर्नुहुन्छ। जब म अन्य भाषाबाट प्रार्थना गर्छु भने चाहिँ पवित्र आत्माले मद्वारा तपाईँको निम्ति प्रार्थना गर्नुहुन्छ। हालेलुया। तपाईँको निम्ति प्रार्थना गर्नुहुन्छ, तपाईँको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ।
हालेलुया।
यहाँनिर भन्दछ, जब तपाईँले के प्रार्थना गर्नुपर्ने हो भनेर जान्दैन, तर आत्मा आफैले बयान गर्नु नसक्ने रीतिमा प्रार्थना गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँले जब नि अन्य भाषाबाट प्रार्थना गरिराख्नु भएको हुन्छ नि, यदि तपाईँले मेरो निम्ति आज होइन, तपाईँहरूले मेरो निम्ति प्रार्थना गरिराख्नु भएको छ अन्य भाषामा भने चाहिँ तपाईँले मेरो निम्ति चाहिँ तपाईँको आफ्नो शब्दले बयान गर्नु नसक्ने प्रकारले प्रार्थना गरिराख्नु भएको हुँदछ। हालेलुया। सो चौथो पोइन्ट चाहिँ भाषा चाहिँ गहिरो मध्यस्थ गर्नको निम्ति हो। तपाईँले गहिरो मध्यस्थ चाहिँ भाषाद्वारा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको वर्ड त लिमिटेड छ, तपाईँले गहिरो मध्यस्थ तपाईँको आफ्नो भाषाबाट, म नेपालीबाट गर्न सक्दिनँ, म इङ्ग्लिसबाट गर्न सक्दिनँ, म नागामिसबाट गर्न सक्दिनँ, म बेङ्गोलीबाट गर्न सक्दिनँ। हालेलुया। तर जब म भाषाबाट प्रार्थना गर्छु भने म गहिरो मध्यस्थ गरिरहेको हुँदछु।
हालेलुया।
मैले अस्ति पनि भनिरहेको थिएँ, मैले उदाहरण दिइरहेको थिएँ, मेरो एउटा साथी जो चाहिँ जानेवाला थियो पोखरा, तर त्यो जब मलाई राति प्रभुले उठाउनु भयो, मैले प्रार्थना गर्न थालेँ, मैले बिहान कल गरेँ भने, अनि उसले भने म त के गरौँ, जाउँ कि नजाउँ, म त कन्फ्युज भइरहेको छु। अनि हामीले प्रार्थना गऱ्यौँ, अनि मैले भने नगएकै बेस्ट होला साथी भने मैले भन्न थालेँ नि, उहाँ त्यो जाने क्यान्सल गर्नुभयो नि, बेलुका उहाँले फेरि मलाई फोन गर्नुभयो, तपाईँलाई थाहा छ पास्टर, त्यो जुन चाहिँ प्लेनमा म चढ्नेवाला थिएँ नि, आज त्यो प्लेन क्र्यास भयो, एकैजना पनि बाँचेन भन्नुभयो। भनेको मतलब जब तपाईँले कसैको लागि मध्यस्थ भाषामा गरिराख्नु भएको हुँदछ नि, तपाईँले उसको लाइफको प्रोटेक्सनको लागि पनि प्रार्थना गरिराख्नु भएको हुँदछ।
आमेन।
हालेलुया। त्यसै कारण अन्य भाषाबाट प्रार्थना गर्नु महत्त्वपूर्ण छ। पाँचौँ point, tongues as a sign to the unbeliever. भाषा अन्य जातिको लागि चिन्ह हो। अन्य भाषा चाहिँ अन्य जातिको लागि चिन्हको रूपमा हामी देख्न सक्छौँ। भाषाको विभिन्नतामा पाँचौँ पोइन्ट हामी जब हेर्छौँ भने tongues as a sign to the unbeliever. मसँग पल्टाउनुहोस् तपाईँले परमेश्वरको वचन पहिलो कोरिन्थी 14:22 पढिदिनुहोस् त।
यसकारण भाषाहरू विश्वास गर्नेहरूका निम्ति होइन, तर नगर्नेहरूका निम्ति चिन्ह हो। तर अगमबानी चाहिँ विश्वास नगर्नेहरूका निम्ति होइन, तर गर्नेहरूका निम्ति चिन्ह हो।
आमेन।
आमेन।
यहाँनिर अब पाँचौँ पोइन्ट चाहिँ के भनिरहेको छ भन्दाखेरि भाषा चाहिँ अन्य जातिहरू जसले विश्वास गरेको छैन, जसले प्रभु पाएको छैन, तिनीहरूको लागि एउटा चिन्ह हो। हालेलुया। त्यहाँनिर देख्छ उनीहरूले चाहिँ के देख्छ भन्दाखेरि त्यहाँनिर होइन, हामीले प्रेरितको पुस्तकमा थुप्रो जग्गा भेट्छौँ।
हालेलुया।
उनीहरूले चाहिँ के गरे भन्दाखेरि प्रभुलाई विश्वास गरे अनि उनीहरू अन्य भाषाबाट बोल्न थाले। इभन त्यहाँनिर हामीले थुप्रो जग्गा देख्छौँ। तपाईँले अगाडि पुरानो सिरिजहरूमा गएर तपाईँले हेर्नुहोस् है, यो प्लेलिस्टमा छ अन्य भाषाको प्रार्थना भन्ने हामीले प्लेलिस्टमा हालेको छौँ, तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ जब के भएको थियो भन्दाखेरि चाहिँ उनीहरू अन्य जातिको बिचमा पनि गए अनि अन्य जाति पनि पवित्र आत्माले भरिए भन्ने कुरालाई हामीले देख्छौँ। जब उनीहरूले सुसमाचारलाई सुने, उनीहरूले विश्वास गरे, उनीहरू चाहिँ पवित्र आत्माले भरिए। हालेलुया। सो प्रिय, आजको दिन मैले तपाईँहरूसँग पाँचवटा भाषाको विभिन्नताको बारेमा बताएँ।
हालेलुया।
अनि यो पाँचवटा विभिन्नतालाई जब तपाईँले हेर्नुहुन्छ ध्यान दिएर भने यसले तपाईँलाई वृद्धि गराउँदछ, यसले तपाईँलाई एडिफाई गराउँदछ। अनि तपाईँले जब यो भाषाको पाँचवटा विभिन्नतालाई हेर्नुहुन्छ भने चाहिँ तपाईँ अन्य भाषाको बारेमा कहिले पनि कन्फ्युज हुनुहुन्न। हालेलुया। तपाईँ चाहिँ कहिले पनि कन्फ्युजनमा तपाईँ जानुहुँदैन।
हालेलुया।
जब तपाईँले डाइभर्सिटी अफ टङ्सलाई मैले तपाईँलाई साधारण प्रकारले बुझाउन कोसिस गरेँ। अनि प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ चाहिँ जब अन्य भाषाबाट बोल्नुहुन्छ, नम्बर वान कुरा तपाईँले आफ्नो वृद्धि गर्नुहुन्छ। जब अन्य भाषा चाहिँ बोलिन्छ भने मण्डली अगाडि या त समूहमा बोलिन्छ भने त्यो अनुवाद हुनुपर्दछ। परमेश्वरले तपाईँलाई आशिष दिएको हुन्। आमेन।